मेरो अब्जेक्टिभ भनेको मार्केटको डेटा मात्र दिने होइन कि एक्चुअलमै सबै लगानीकर्तालाई 1 लाख मान्छेलाई चाहिँ प्रोफिटेबल बनाउने एउटा पाथ, एउटा ड्रिम लिएर चाहिँ अगाडि बढिरहेको छु होइन। सो त्यसकै एज अ प्रोडक्टको रूपमा चाहिँ यो पोर्टफोलियो इन्टेलिजेन्स आएको हो होइन। मैले कहिले यसलाई चाहिँ के भन्ने गरेको छु भन्दाखेरि चाहिँ तपाईँको पोर्टफोलियोको सर्जरी गर्ने भन्ने गरेको छु, के के रोग छ आइडेन्टिफाई गर्ने भन्ने गरेको छु, कहिलेकाहीँ चाहिँ तपाईँको पोर्टफोलियोको कुण्डली निकाल्ने भनिरहेको छु होइन। भन्नाले त्यहाँ भएको डेटा हेरेर चाहिँ तपाईँको कुराहरू निकाल्ने र हामीले चाहिँ यो पोर्टफोलियो इन्टेलिजेन्स भनेको अहिले यहाँनिर छ, यहाँ क्लिक गऱ्यो भने चाहिँ हजुर पोर्टफोलियो इन्टेलिजेन्सभित्र चाहिँ छिर्न सक्नुभयो होइन। सो यहाँ चाहिँ बेसिकल्ली के गर्न सकिन्छ भन्दाखेरि नर्मल पोर्टफोलियो मात्र होइन यो होइन, नर्मल पोर्टफोलियो ट्र्याकिङ सिस्टम मात्र होइन यो, त्यो सिस्टम पनि छ होइन। यहाँभित्र चाहिँ अब मल्टिपल पोर्टफोलियो पनि हाल्न सक्यो, नेपाली इङ्ग्लिस डेटदेखि लिएर सबै थोक गर्न पनि सक्यो। अब यहाँ चाहिँ मल्टिपल तरिकाले चाहिँ हजुरले पोर्टफोलियो क्रिएट गर्न सक्नुहुन्छ होइन। फर इक्जाम्पल मैले पोर्टफोलियो क्रिएट गरेको छु भनेपछि यहाँ गएर चाहिँ मैले हेर्ने हो भने चाहिँ अब यहाँभित्र चाहिँ विभिन्न कुराहरू तपाईँको हेर्न सक्छु मैले होइन। तपाईँको चिना हेरेको जस्तै भन्नाले कुण्डली होइन, तपाईँले तिरेको सिजिटीको डिटेल सबै निकालिदिन सक्छु होइन। अनि तपाईँको चाहिँ क्यारी फरवर्ड इन्स्टिट्युसनहरू मेनली कम्पनीहरू हुन्छ। सपोज यो वर्ष चाहिँ कसैको 10 लाख रुपियाँ लस छ अरे, अर्को वर्षमा त क्यारी फरवर्ड गरेर लान मिल्छ क्या, त्यस्तो रिपोर्टहरू यहीँ आउँछ, क्यारी फरवर्ड हुनुपर्ने एमाउन्टहरूको लिस्ट, व्यक्तिमा त्यो लागु हुँदैन होइन। अनि त्यसपछि तपाईँले खानुभएको डिभिडेन्टहरू, बोनसहरू, क्यासहरू कुनै पनि यहाँ छुट्दैन र एकुरेटली आउँछ। कुनै कुनैमा मिस भयो भने चाहिँ रिपोर्ट गर्नु होला, तर हामीले अहिले जतिसम्म त्यो बोनस र राइट होइन अनि क्यास डिभिडेन्टको हेरेका छौँ। सो कुनै पनि बोनस नछुट्ने भयो, कुनै पनि क्यास नछुट्ने भयो, कहिले आएछ भने लिस्ट हेर्न मिल्ने भयो होइन, त्यो पाटो भयो। अर्को इन्ट्रेस्टिङ भनेको अब चाहिँ बल्ल इन्ट्रेस्टिङ पाटो आयो होइन। अब तपाईँको पुरै पोर्टफोलियो डायग्नोसिस गर्न सक्यो, तपाईँले कुन इयर टु इयर कुन इयरमा कमाउनु भयो, कहिले कमाउनु भयो होइन। लोनको कुरा त यहाँ हाल्न चाहिँ मिल्ने ठाउँ छ, तर हाल्ने हो, तर तपाईँले इयर अन इयर कति प्रफिट गर्नुभयो, कति लुज गर्नुभयो, म्याक्सिमम् ड्रडाउन कति भयो, तपाईँको विन रेट कति रहेछ, तपाईँको बेस्ट रेट के रहेछ, प्रफिट फ्याक्टर के रहेछ होइन, अनि टोटल रिटर्न कति गर्नुभएछ। अब यो त लाइफ टाइमको हाल्न मिल्छ, यसमा लाइफ टाइमको ब्रोकरले प्रोभाइड गर्न सक्ने डेटा ल्याएर हाल्ने हो होइन। भनेपछि सिएजिआर कति रहेछ, यो सबै हामीले निकाल्न सक्यो। यहाँबाट हेर्नुभयो भने जस्तो सुरुमा 75-76बाट स्टार्ट गर्दाखेरि होइन कति प्रफिट गरेछ होइन, अनि त्यो बेलाको चाहिँ आरओआई कति रहेछ, विन रेट कति रहेछ, र एभरेज विन रेट चाहिँ 59 भयो नि त, तर इयर अन इयर के रहेछ होइन। म मन्थ टु मन्थ हेर्छु भने नि मन्थ टु मन्थ गरेर चाहिँ अहिलेको रिसेन्ट विन रेटहरू, आरओआईहरू होइन, एभरेज होल्ड ड्युरेसन कति रहेछ, यो सब आफूले आफूलाई जर्नी टुवर्ड्स your self भन्छु, आफ्नो पोर्टफोलियोलाई चाहिँ मैले गरेको हिजो हिस्टोरिकल डेटाको बेसमा एनालाइज चाहिँ गर्न सक्नुभयो होइन। अनि यो हजुरले टेबलमा नि हेर्न सक्नुभयो, चार्टमा नि हेर्न सक्नुभयो, लाइनमा पनि हेर्न सक्नुभयो र इन्डेक्स टु 100 गरेर नि हेर्न सक्नुभयो। इन्डेक्स टु 100 भनेको प्रफिट फ्याक्टर चाहिँ हजुरको के छ, त्यो विन रेट त 0देखि 100को बिचमा हुन्छ नि त, तर प्रफिट त कहाँ हुन्छ, करोडौँमा नि हुनसक्छ, त्यो र त्यो बिचको त कम्पेरिजन हुँदैन, तर इन्डेक्स टु 100 गऱ्यो भने त्यो र त्यो बिचको रिलेसन पनि कोरिलेट गर्न मिल्छ है त। अनि त्यसपछि रियलाइज प्रफिट लस कुन कम्पनीमा कहिले कति गरेछ होइन, यो डिटेल निकाल्न मिल्छ। अनि त्यसपछि सपोज यहाँ गरेको रहेछ सबभन्दा, अनि यहाँ क्लिक गरेर कहिले कतिमा किने रहेछ, बेचे रहेछ, डिटेलमै हेर्न मिल्यो है। अनि त्यसपछि कम्पनी वाइज मात्र होइन कि अब मलाई 1 मन्थमा गयो भने यो मन्थमा कति ट्रेड गरेछु, कुन कम्पनीमा कति, मजाले यहीँबाट ट्र्याकेबल भइहाल्यो, चार्ट पनि त्यसको आइहाल्यो। अनि सेक्टर वाइज पनि मेरो पर्फर्मेन्स के छ त, कुन सेक्टरमा बढी मैले प्रफिटेबल गरिरहेको छु, यो पनि डिटेल हेर्न मिलिहाल्यो होइन। अनि त्यसपछि चाहिँ अर्को आउँछ पर्फर्मेन्स म्याट्रिक्स होइन। पर्फर्मेन्स म्याट्रिक्समा चाहिँ आफ्नो पर्फर्मेन्स मेजर गर्ने, जस्तो फर इक्जाम्पल अहिलेको कन्टेक्समा यहाँ हेऱ्यो भने 10 करोड लगाइरहेको छु अनि रियलाइज प्रफिट जम्मा जम्मी 11 लाख रुपियाँ छ होइन।
अनि चार्जेस मैले सबै चार्जेस र सिजिटी गरेर 8 लाख रुपियाँ तिरिरहेको छु, अनि लगाइरहेको छु 10 करोडको किनबेच, 10 करोड किन्ने अनि 10 करोडको बेच्ने गरिसकेँ, तर कमाइ कति छ भन्दा 11 लाख, अनि चार्ज कति तिरेको छ भन्दाखेरि 6 लाख र यो 8 लाख भनेपछि 8 र 3 जम्मा 3 लाख रुपियाँ लगाइ कमाइरहेछ, तर क्यापिटल युटिलाइज कति भइसक्यो 10 करोड होइन। त्यस्तो डेटाहरू हेर्न सकिन्छ यहाँबाट होइन। अनि त्यसपछि यहाँ भनिदिरहेको हुन्छ होइन, तपाईँ अन्डर युटिलाइज भयो अथवा यहाँ यो टाइममा चाहिँ वेल युटिलाइज भयो क्या। यो इयरमा हजुरले हेर्ने हो भने 78-79मा जम्मा जम्मी के थियो भन्दाखेरि 4 करोड लगाएको थियो, 1 करोड 11 लाख रुपियाँ कमाएको थियो होइन। अनि त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि लगाएको क्यापिटल चाहिँ वेल युटिलाइज भयो भन्ने भयो। अब त्यो ठाउँमा फेरि जानु पर्यो अनि ट्रेड फ्रिक्वेन्सी घटाउनु पर्यो, यत्तिकै किन्ने र बेच्ने गर्नु भएन भन्ने कुरो यहाँबाट चाहिँ हुन सक्ला। अनि उसको इयर अन इयर पर्फर्मेन्स यहाँबाट हेर्न सक्यो होइन, यो सबै थोक है। अनि यहाँ विभिन्न कुराहरू छ, इभन हजुरको रियलाइज अनि अनरियलाइज प्रफिट, उसको म्याक्सिमम् ड्रडाउन कति भएछ, एकदम पीडामा चाहिँ कहिले भएछ अनरियलाइज प्रफिटको बेसमा होइन। अनरियलाइज भनेको मान्छेले हत्तपत्त घाटा बुक गर्दैन, त्यो डेटामा मात्र देखिन्छ नि, त्यो डेटामा भएको पीडा चाहिँ आज फिल गर्नु पऱ्यो कि त्यो बेलामा 40% सम्मको त पोर्टफोलियो डाउन भएर रहेछ नि त होइन। त्यो कुराहरू चाहिँ यहाँबाट चाहिँ हेर्न सकियो। र त्यसपछि चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ अनि हेल्पफुल र नयाँ र सबैलाई चाहिँ चाहिने भन्ने चाहिँ यो बिहेभियर एनालिटिक्स छ होइन। यसभित्र चाहिँ हजुरको बिहेभियर जस्तो बिहेभियरहरू सबै हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ 8वटा टाइपको हामीले बिहेभियर राखिदिएका छौँ। अनि उसले बाई गर्ने जोनमा कति बाई गर्यो, सेल गर्ने जोनमा कति सेल गर्यो, यो सबै डेटा यहाँ आउँछ होइन, यहाँबाट हेर्न मिल्छ। प्लस अनि अर्को के छ भन्दाखेरि उसले जति पनि ट्रेडिङ गर्यो त्यो ट्रेडिङमा चाहिँ उसले इन्ट्राडे गर्यो कति, मोर देन 1 इयर हेल्ड गर्यो कति, र त्यसको सक्सेस रेट के छ भनेर पनि यहाँभित्र गएर हेर्न सकिन्छ र उसलाई चाहिँ प्रिफरेबल ट्रेड चाहिँ कुन हो भनेर पनि निकाल्न सक्यो होइन। सो यहाँ रिभेन्ज ट्रेडिङदेखि लिएर सबै थोकहरू छ। यो बिहेभियर र रिस्क भनेको चाहिँ मेनली इन्स्टिट्युसनहरूलाई आफ्नो पोर्टफोलियोहरूको चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सार्प रेसियो, सर्टन रेसियो होइन, अनि अल्फाहरू, value at risk, maximum drawdown 49%सम्म भएर रहेछ होइन। सो यो कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ।
भनेको यति गरेपछि अब फोमो इफेक्ट चाहिँ कन्ट्रोल गर्न सकिन्छ?
एकदम एकदम। अब पहिला सुरुमा त कन्ट्रोल चाहिँ गर्न अब सिस्टमले दिने भयो होइन। सिस्टमले चाहिँ फोमोमा कहिले किनिस्, फोमोमा कहिले बेचिस् भन्ने ट्रेड सबै देखाइदिने भयो होइन। त्यति देखिसकेपछि ए मैले फोमोमा नि किन्छु नि त, किन्ने रहेछु नि त, मैले बाई गर्नुपर्ने जोनमा सेल गरिदिँदो रहेछु, सेल गर्नुपर्ने जोनमा बाई गरिदिँदो रहेछु होइन।
बाई गर्ने रहेछ।
त्यो कुरा आइडेन्टिफाई भइसकेपछि त्यसलाई त त्यो त बिहेभियर हो नि त, तपाईँको क्यारेक्टर हो नि त। ट्रेडिङ भनेको तपाईँ भित्रको क्यारेक्टर हो, हरेकको क्यारेक्टर फरक हुन्छ, त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ होइन। 100% भन्ने हुन्छ त, 100% म तपाईँको फोमो कन्ट्रोल गरिदिन्छु भन्यो भने चाहिँ त्यो हुँदैन, किनकि त्यो तपाईँको बिहेभियर हो, तपाईँको हेबिट हो। अब त्यो हेबिटलाई चाहिँ मैले चेन्ज गर्ने, जस्तो जिममा जाने भने जस्तै गरेर त्यो चेन्ज गर्ने चाहिँ यहाँ मेकानिजम पनि हामीले डेभलप गरिदिएका छौँ होइन। सो हामी चाहिँ के गरिदिन सक्छौँ भन्दाखेरि यहाँ 1-to-1 tour भनेर हामी चाहिँ त्यो हजुरको बिहेभियरको निकालिदिएर यहाँ चाहिँ टु do list दिन्छौँ कि विक 1मा के गर्ने होइन, गर्यो कि गरेन। अब त्यो उसले त्यो गरेपछि बल्ल उसको इम्प्रुभ हुने हो नि त।
हो,
तपाईँलाई चाहिँ केही रोग लाग्यो भने औषधि मैले दिएँ, तर औषधि खान त पर्यो नि त नि ठिक हुनको लागि होइन, ठिक हुँदैन।
औषधि खाइन भने त ठिक भएन।
त्यस्तै गरेर विक 1मा के गर्ने होइन, त्यो मान्छेको बिहेभियर अनुसार है, फेरि हरेक मान्छेको फरक हुन्छ। अनि विक 2मा के गर्ने होइन, विक 3मा के गर्ने, अनि 1 week 1 month week 4 भनेपछि एक महिना गयो नि त, एक महिनाको जर्नी भयो नि त, सक्यो नि त। अब त्यसपछि फेरि असेसमेन्ट गर्ने होइन। यो चाहिँ हामीले 1-to-1 tour जस्तो हाम्रो अहिले चुकुलमा चाहिँ दुईवटा प्याकेज बनाएको छ, दुईवटा प्रोडक्ट छ भनौँ न। यहाँबाट चाहिँ हजुरले हेर्नुभयो भने यहाँ प्राइसिङमा जानुभयो भने हजुरले दुईटा देख्नुहुन्छ, एउटा मार्केट इन्टेलिजेन्स भनेको हाम्रो चुकुल भयो पुरानो खालको होइन, अर्को यो पोर्टफोलियो इन्टेलिजेन्स चाहिँ अहिले दुईटा प्याकेज हालेको छौँ हामीले। 4999 भनेको लगभग 14 रुपियाँ पर डेको हिसाबमा चाहिँ यो एकदम सस्तो पनि भयो जस्तो लाग्छ होइन, 14 रुपियाँ दिनको होइन, यो इयरली प्याकेज भयो होइन।
मासिक।
अर्को चाहिँ यो 19,999 भनेको चाहिँ 1 to 1 tour गर्ने, तपाईँको हेबिट चेन्ज गर्न ट्राई गर्ने, तपाईँको पोर्टफोलियो रिभ्यू गरिदिने होइन, रिभ्यू भन्दा पनि तपाईँलाई चाहिँ त्यो तपाईँको बिहेभियरहरूमा होइन र तपाईँको ट्रेडिङ हिस्ट्री हेरेर कहाँ के प्रब्लम छ भन्ने कुराहरू चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ यो दुईटा प्याकेज चाहिँ लन्च गरेको छ। यहाँ फिचरहरू भित्र चाहिँ डिफाइन गरिदिएको छ।
यो दुईवटा प्याकेजमा त्यस्तो कुनै अफर छ?
जस्तो अर्थ सरोकार भन्ने प्रोमो कोड युज गर्दा चाहिँ अहिले 30% डिस्काउन्ट आउँछ।
हामी।